सो हेलो नमस्ते, welcome back to the channel. फेरि पनि तपाईँलाई नयाँ भ्लगमा स्वागत छ। आज हामी चाहिँ लेकतिर जाँदैछौँ, म र मेरो भाइ लेकतिर आइसकेको छौँ। लगभग लगभग हामी 3800 मिटरको उचाइमा आइसकेको छौँ। जस्ट सनराइज भइरहेको छ, यतादेखि हिमाल पनि छ। सनराइज चाहिँ इपिक देखिरहेको छ, इपिक गाइस। हामी चाहिँ जानुपर्ने चाहिँ माथि जङ्गलतिर हो। बहुत रमाइलो भ्लग आउनेवाला छ आज त गाइस, फ्यान्टास्टिक भ्लग आउनेवाला छ with my brother Bhupesh Rajbudha. He is carrying a slice shot. गुलाली पनि ल्याएको छ, चरा पनि मारिनेछ गाइस आज त हामी। सो यति बेला चाहिँ हामी यो डेन्स जङ्गलमा इन्टर गर्दैछौँ गाइस होइन। लेकमा पुगेर पनि यो डेन्स जङ्गल एकदमै डेन्स छ, यहाँ जान एकदमै रिस्की पनि छ, तर पनि हामी जाँदैछौँ। खोला यस्तो बबल खोला छ। हामी बिहानदेखि भोकै छौँ कि खानेकुरा पनि खोज्दैछौँ। If we find anything for food we eat that. मेरो भाइ छ, तँलाई भोक लाग्यो होइन केटा? तँलाई भोक लाग्यो?
छैन, हल्का हल्का।
सो यहाँनिर अरू ग्याङ पनि आएर रहेछन् केटाहरू। कहाँ जाने तिमीहरू? ढुक्रा हेर्न जाउँ आऊ। हामी यस्तो खोला हुँदै जानुपर्ने हुन्छ गाइस, खोलै खोला खोलै खोला तिरैतिर जानुपर्ने हुन्छ। खोला चाहिँ चिसो पानी हो, ठन्डा पानी हो होइन। सो बवाल छ झरना, सानोतिनो झरना हो, यस्तो खासै ठुलो झरना त होइन। बवाल मजा आइरहेको छ गाइस, चिसो चिसो हावा पनि चलिरहेको छ, चिसो चिसो पानीमा टेक्दै कच्याम कुचुम है। खोला बवाल छ, जानु पनि चाहिँ धेरै माथि हो, जङ्गल पनि डेन्स छ है। यहाँ चाहिँ पाइन्छ भालु, भालु आयो भने हामीलाई बनाइदिन्छ आलु, तर के गर्ने है। सो गाइस होइन, हामी चाहिँ जङ्गलमा आउँदाखेरि यस्तो ठाउँ फस्छौँ भनेर कहिले पनि मैले कल्पना पनि गरेकै थिइनँ। जस्तो बाटो भयो भने आयौँ होइन, यो बाटो पनि क्लियर छैन, यस्तो झार पन्साउँदै आयौँ। र अहिले चाहिँ हामी झन् ठुलो चङ्गुलमा फस्यौँ, यस्तो चङ्गुलमा फसेछौँ। तल पुरै यस्तो भिरालो जमिन छ, एक गुल्टी माऱ्यो भने गयो जिन्दगी होइन भाइ, गयो जिन्दगी।
गयो गयो जिन्दगी सक्यो सक्यो, उडेर जाने।
अब कसरी जाने, कसरी जाने अब चाहिँ हामी कसरी जाने भन्ने प्लानिङ गर्दैछौँ। सायद यो बाटो यस्तो घातक बाटो छ, यहाँबाट त लड्यो भने त मरिहाल्यो भूपेश।
मरिन्न मरिन्न।
बाटो चाहिँ बनाएको छ, यो चाहिँ भालु हिँडेको बाटो गाइज है। हामी भालु हिँडेको बाटो ट्राई गर्दैछौँ। त्यहाँबाट नजाई मर्लास फेरि। यो मान्छे यहाँ रिस्क लिएर जाँदैछ, ताकि तल भिर पनि हुनसक्छ, भिर मर्लास है मर्लास मजा।
गाइस म त लडेँ, गाइस म त लडेँ।
केटाले नयाँ बाटो पत्ता लगायो। अब यहाँबाट हामी तल खोलामा जान्छौँ, खोलामा गएपछि पाल्नु साइड जान्छौँ। पाल्नु साइड चाहिँ हाम्रो डेस्टिनेसन हो, त्यहाँ पुग्यौँ भने हाम्रो डेस्टिनेसन कम्प्लिट हुनेछ गाइस। यहाँ किन आएको भने यहाँ चाहिँ मौरी थियो पहिले, हामी मौरी छ कि छैन फेरि हेर्न, अनि मौरी यति छ भने कन्फर्म गरेर मौरी हन्टिङको लागि आउने प्लानिङ थियो, बट यहाँ चाहिँ मौरी रहेनछ, मौरी बाघै छ। हाम्रो प्लान फेल भयो। सो सरी गाइस, यहीँबाट आउँथ्यो मौरी। सो फाइनली हामी आउट अफ the जङ्गल, जङ्गलबाट बाहिर आइसकेको छौँ। बाहिर आइसकेपछि यहाँनिर गोठहरू पनि हुने गर्छ है, र यहाँनिर गोठ छ हाम्रो। यो चाहिँ ठुलबुवाको गोठ हो। गोठभित्र के के छ एकछिन जस्ट चेकिङ गरिदिउँ, चोर्ने त होइन हामी होइन, जस्ट चेक गरिदिउँ हाम्रो ठुलबुवाको गोठमा के के छ।
दुईवटा मोर रहेछ।
कपडा चाहिँ टन्नै रहेछ, अनि यतातिर यो के सामान रहेछ, यो हलो रहेछ, यो उहाँ चाहिँ आगो बाल्ने ठाउँ हो, यो भाँडाकुँडा पनि रहेछ, माथि पनि केही रहेछ। धेरै नदेखाइदिउँ फेरि कोही मान्छे आएर चोर्देलान् होइन। यहाँनिर दुईवटा मौरी पनि रहेछ, मौरीको घारहरू पनि छ है। र त्यसपछि त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा चाहिँ गाइस, यहाँदेखि देखिने भ्यू हो, क्या भ्यू, क्या दामी भ्यू छ यहाँनिर। यो चाहिँ हिमाल, जन्ते हिमाल भन्छ है माथि, यो हिमालको नाम चाहिँ जन्ते हिमाल हो। र यो साइड, योभन्दा यो साइड त यहाँनिर चाहिँ भालु लेक भन्ने छ, त्यो भालु लेक क्रस गरेर हामी जुम्ला जान सक्छौँ है। गाइस हामीले यहाँ चाहिँ सर्प खोज्दैछौँ। We are hunting the snake here. यहाँभित्र बसेको छ सर्प, बहुत ठुलो सर्प छ गाइस। इधर आया, इधर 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 जा रहा देखा मैले।
भाँडाले चिप्नु चालो पाइरेन, भाँडाले टाउको चिप्नु अनि फुसफुस भन्नु। त्यही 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 कता छ टाउको?
तपाईँले देख्न सक्नुहुन्छ गाइज होइन, सानो साप छ, त्यति ठुलो पनि छैन।
कता कता दोस्त?
सो यहाँ छ तपाईँको साप है, यो तपाईँले देख्न सक्नुहुन्छ, देखा न राम्रो देखा। बहुत भाग्न खोजिरहेछ, बहुत चलाक रहेछ। यो चाहिँ पक्कै पनि ऱ्याटल स्नेक त होइन, यो चाहिँ गोमन साप हो, गोमन साप, किङ कोब्रा।
We are catching king cobra!
यसलाई समात्ने भनेको बहुत। यहाँनिर हामीले सर्पलाई क्याच गरिसकेछौँ, यसरी क्याच गरेको छौँ होइन। सानो सर्प, सर्पको बच्चा हो, तर यो चाहिँ हामीले आइडेन्टिफाई गर्न सकेनौँ कुन चाहिँ सर्प हो। यसरी हामीले क्याच गरेको छौँ। ए जिब्रो पनि निकाल्दैन, बहुत ज्ञानी रहेछ, एकदमै ज्ञानी सर्प रहेछ यो। हामी यसको हेरिसकेपछि यसलाई हामी छोडिदिन्छौँ, अब जान्छ आफ्नो ठाउँ। ल आफ्नो ठाउँ गएर बस है। यही यतै आउँछ त, यतै आउँछ त केटो। गाइस म चाहिँ लेकबाट आएर खाना खाएर पनि यत्रो काम गरेर भ्याइसकेँ। यो चाहिँ मैले एक घन्टामा यत्रो सबै नलहरू काटेर भ्याएँ। अनि काट्दै काट्दै जाँदा अब थोरै बाँकी छ होइन, र काट्दै काट्दै जाँदा यहाँ चाहिँ काँक्राको यस्तो यति धेरै काँक्रा छन् नि गाइस। एउटा काँक्रा यहाँनिर छ, दुईवटा काँक्रा यहाँनिर छ, तिनवटा काँक्रा यहाँनिर छ, चारवटा, पाँचवटा, यो छवटा त्यहाँनिर छ र सातवटा त्यहाँनिर छ। त्यसपछि अरू हरियो पनि होला, आठवटा, यो पहेँलो काँक्रा आठवटा, नौवटा, दसवटा। बापरे 10वटा काँक्रा त यहीँनिर छ। अझ त्यहाँ पनि झारी छ, त्यहाँ पनि गएर हेरिदिउँ न त कति रहेछ। 11वटा, 12वटा, 13वटा अझै छ गाइज। यो यहाँ 14वटा, 15वटा, बापरे कति धेरै काँक्रा क्या यहाँ त। 15वटा भेटिसकेँ, अझ एउटा यता पनि छ। यी 16वटा, 17वटा। यो चाहिँ म खाइहाल्छु गाइज होइन, यो चाहिँ म खाइहाल्छु। आज चाहिँ चर्को चर्को घाम पनि लागेको छ होइन, अरू दिनमा चाहिँ पानी पर्थ्यो, आज अलिक घाम लागेको छ, रमाइलो पनि भएको छ, काम गर्नु पनि पाएको छ। यो चाहिँ मेरो काम गर्नु बाँकी छ। अब त्यो चाहिँ काम गर्दा चाहिँ म काँक्रो खान लागिसकेँ। यो चाहिँ काँक्रो मैले बनाएको होइन, मैले काटेको, बबाल छ गाइज।
यो चाहिँ गाउँमा राति 9 बजीतिर रमाइलो कार्यक्रम भइरहेको थियो। हामी गयौँ, हेऱ्यौँ, आयौँ। Thank you so much for watching my vlog. Keep support and keep loving guys. नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, यस्तै यस्तै भ्लगहरू आउने नै छन्।
बहुत धेरै नाच्यो।
Thank you so much for watching my vlog.